हार्दिक नमस्कार। स्वदेश तथा विदेशको भूमिमा रही विभिन्न ठाउँबाट कर्ण लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्य प्रेमी दिव्य मनहरूमा हार्दिक नमन व्यक्त गर्दछु। आदरणीय लघुकथा प्रेमी व्यक्तित्वहरू, सदाको शुक्रबार चाहिँ आज हामीले नियमित रूपमा गर्दै आएको कार्यक्रम विशेष कारणवश आज हामी प्रसारण गर्न गइरहेका छौँ। सदाको समयमा कार्यक्रम सञ्चालन गर्न नसकेकोमा यहाँहरू समक्ष क्षमा याचना माग्दछु। र आज हामी सोही समयमा उपस्थित हुन खोजिरहेका छौँ। पक्कै पनि विमर्शकज्यूलाई मैले फोन गरिसकेकी छु, उहाँ उपस्थित हुनेछु भन्नुभएको छ। म उहाँलाई जोड्ने प्रयास गर्नेछु। मन्जु दिदीको उपस्थितिलाई मैले हेरेँ, त्यसै गरी रुद्र अधिकारीज्यूको पनि उपस्थितिलाई मैले निहालिरहेकी छु। केशव दाजु एकदम ऊर्जाशील व्यक्तित्व, सदाबहार ऊर्जाले भरिभराउ पारिदिनुहुन्छ कर्णलाई। त्यसै गरी कुमार दाईको पनि मैले उपस्थिति देखिसकेकी छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई म एकमुष्ट स्वागत सम्मान अर्पण गर्दछु र कार्यक्रमको अवधिभर रहिदिएर कार्यक्रमलाई ऊर्जा हौसला मार्गदर्शन गरिदिनको निम्ति पनि म सविनय अनुरोध गर्दछु। भन्दै म यदि यहाँ कार्यक्रम सुनिरहनु भएको छ भने म दीप दाईलाई पनि कार्यक्रममा उपस्थित भइदिन हुन अथवा रिक्वेस्ट पठाउनको निम्ति अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरू, आज छनौटमा पर्नुभएको स्रष्टाहरू हुनुहुन्छ तीनजना स्रष्टाहरू। सबैजना स्रष्टाहरू कर्ण लघुकथा मञ्चमा को फेसबुक पेजमा आफ्नो रचनालाई जतिले पनि पठाउनु भएको हुन्छ, सबै अब्बल अब्बल रचनाहरू नै हुन्छन्, सबैले प्रेषित गर्नुभएको रचनाहरू। तर पनि हाम्रो नियमअनुसार हामीले तीनटा लघुकथा छान्नुपर्ने हुन्छ, त्यसलाई आज छनौट गर्नुभएको छ कुमार दाजुले। उहाँलाई पनि म हार्दिक आभार नमन व्यक्त गर्दछु कुमार दाजुलाई। त्यसै गरी उहाँले छनौट गर्नुभएका तीनवटा लघुकथाहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आजको पहिलो लघुकथा रहेको छ स्वार्थ, जसलाई प्रेषित गर्नुभएको छ ध्रुवराज थापाज्यूले। त्यसै गरी दोस्रो लघुकथा रहेको छ उमानाथ दाहालज्यूको र लघुकथाको शीर्षक रहेको छ दास भने तेस्रो लघुकथा अर्थात् आजको अन्तिम लघुकथा रहेको छ लोकनाथ बुढासैनी, जसको शीर्षक छ खाल। यसरी तिनैजना अब्बल अब्बल स्रष्टाहरूप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। म एकपटक कुमार दाईलाई, सरी, दीप दाईलाई इन्भाइट पठाउने कोसिस गर्छु, तर मैले उहाँलाई देखिनँ, उहाँको उपस्थिति पो भएको छैन कि उहाँ टाढा जानुभएको छ कि चुनाव लागेको छ वा दिनभर कता हिँड्नुभयो कि भनेर मैले 8:30 नै प्रोग्राम राखेकी थिएँ। फेरि म घर आइसकेँ भनेर उहाँले मलाई जानकारी गराउनु भएको छ। त्यही भएको कारणले म उहाँको अनुमतिले नै कार्यक्रम सञ्चालन गर्न उपस्थित भइसकेकी छु। तर खोइ र मैले दाजुलाई कतै पनि देखिनँ। मेरो इन्भाइट पठाउने ठाउँमा पनि दाजु अनलाइनमै आउनुभएको छैन। आजको विमर्शकज्यू दीप दाई उहाँ उपस्थित हुने तर्खरमा होला, आउनुभयो। उहाँलाई मैले अनलाइनमा देखिसकेकी छु, उहाँको रिक्वेस्ट पनि आइसकेको छ। पक्कै पनि उहाँ अब उपस्थित हुनुहुनेछ र म कार्यक्रमलाई अघि बढाउने जानकारी गराउन चाहन्छु। हजुर, म उहाँलाई एक्सेप्ट गरिरहेकी छु, एडिङ भनिरहेको छ, पक्कै पनि दाजु जोडिनुहुनेछ। दीप दाई, हजुर, ल दीप दाई नमस्कार।
नमस्कार।
यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद। यहाँलाई कस्तो छ? आराम छ? आराम हुनुहुन्छ?
आराम छु हजुर, आराम छु। हजुर चाहिँ व्यस्त हुनुहुन्छ कि भन्ने लागिरहेको थियो, तर हजुरले नै मलाई कल गर्नुभयो, धेरै खुसी लाग्यो। त्यसैले म अर्कोतिरबाट पनि म यता आइहालेँ, हामीलाई सकेको थियो। ठिकै छ, म ढिला नगरिकन आज छनौटमा परेका लघुकथाहरू वाचनतर्फ अगाडि बढ्छु है त।
हस्, हस्, कृपया सुरु गर्नुहोस् न।
ल ल, आजको पहिलो लघुकथा लाई प्रेषित गर्नुभएको थियो ध्रुवराज थापा, पुरुष भनेर लेख्नु भएको छ आफूलाई, काभ्रे पनौती, हाल कपन काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा स्वार्थ रहेको छ। यसरी अघि बढ्छ।
आफ्नो काखलाई सिरानी हालेर मस्त निद्रामा परेका महादेवलाई पार्वतीले ब्युझाइन् र बिन्ती बिसाइन्, हे नाथ, मर्त्यलोकमा एक पुरुषको निधन भएछ। उनकी श्रीमती र आमा बाबुको ठूलो रुवाबासी चलिरहेको छ। मलाई असह्य भयो, हजुर गएर केही उपाय गरेर आउनुहोस्। महादेवले भने, मृत्यु प्रकृतिको नियम हो, सबैले स्वीकार्नुपर्छ। यस्तो कुरा मैले हात हाल्नुहुन्न प्रिय। सबैजना मृतकको सट्टा आफू मर्न पाए हुन्थ्यो भन्दैछन्। लौ न प्रभु, केही उपाय गरेर आउनुहोस्। पार्वतीले बिन्ती बिसाइन्। महादेव कड्किए, यो मान्छेको स्वार्थ बोलेको हो, आत्मा होइन। तर महिला हटको अगाडि हार खाएर महादेवले घटनास्थलमा जाने निर्णय गरी पार्वतीलाई भने, हेर प्रिय, तिमी यहाँबाट निहाल, मेरो कुरा प्रमाणित हुनेछन्, म उनीहरूलाई शान्त पारेर आउँछु। ऋषिको भेष धारण गरी महादेव मृतकको घरमा पुगेर सोधे, किन यति विधि बिलौना गर्नुभएको? मृत्यु सत्य हो, पीर लिएर काम छैन। सबैले एक स्वरमा आफ्नो मान्छे बचाइदिन ऋषिसँग प्राणको भिख मागे। ऋषिले भने, यो मृतकलाई म अवश्य बिउताउन सक्छु, तर तपाईहरूले मेरो एउटा शर्त मान्नुपर्छ। सबैको अनुहारमा आशाको उज्यालो छायो। सबैले एकसाथ स्वीकारोक्ति जनाए, हुन्छ, हामी हजुरको शर्त मान्न तयार छौँ, जसरी पनि बचाइदिनु पर्यो हजुर। कस्तो शर्त हो ऋषिदेव? तपाईहरू मरेको मान्छे जिउँदो होस् भन्ने चाहनुहुन्छ भने तपाईहरू मध्ये एकले आफू मर्न तयार हुनुपर्छ। ल भन्नुहोस्, को तयार हुनुहुन्छ? सबै मुखामुख गर्न थाले। मृतककी श्रीमतीले सासू ससुरातर्फ हेर्दै अनुरोध गरिन्, म कसरी मरौँ? म मरे भने यी केटाकेटीहरूले दुःख पाउनेछन्। हजुरहरू डाँडामाथिको जुन भइसक्नु भएको छ, बरु हजुरहरू मध्ये एकजना छोराको प्राण रक्षाका लागि तयार हुने हो कि? मृतकका बाबु बोले, म मरे भने त यो बुढीले दुःख पाउँछे, हामीलाई छुटाउने कुरा नगर बुहारी। सासूले पनि बुढाको विचारमा सहमति जनाइन्, बुढो बिना म बाँच्न सक्दिन, आफ्नो बुढो मान्छे भने तिमीले नै त्याग गर्न पर्यो नि बुहारी। यत्तिकैमा ऋषि त्यहाँबाट अन्तर्ध्यान भए भनेर लघुकथा समाप्त गर्नुभएको छ। सुन्दर लघुकथा, मैले यो कहाँ अगाडि सुने जस्तो पनि मलाई लागेको छ अहिले। एकदम सुन्दर लघुकथा प्रेषित गर्नुभएको लघुकथाकारप्रति हार्दिक आभार व्यक्त गर्दै यसको सुन्दर समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रज्यू। यहाँहरू सम्पूर्णमा म दीप मगराटीको तर्फबाट, साथै कर्ण लघुकथा मञ्चको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट आज यस कार्यक्रममा प्रत्यक्ष उपस्थिति भएर हाम्रो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्णमा नमस्कार, साथै धन्यवाद पनि। यहाँ केशव रिजाल सरले विमर्शक सरलाई पनि नमस्कार भन्नुभएको छ, कुमार सरले दीप सर नमस्कार भन्नुभएको छ। मैले टाइप गर्न सकिनँ मेसेज, यहाँनिर आउट हुन्छ कि भन्ने डर लाग्यो मलाई, त्यसैले मैले यहाँहरू सम्पूर्णमा एकमुष्ट अभिवादन गर्दैछु। यहाँहरूले भर्खरै ध्रुवराज थापाज्यूले प्रेषित गर्नुभएको लघुकथा स्वार्थ सुनिसक्नु भएको छ र उक्त लघुकथा स्वार्थको विमर्श गर्न म यहाँहरू समक्ष उपस्थित छु। हामीले सधैँ भने झैँ लघुकथाका विभिन्न अङ्गहरूलाई हामीले बाँडेर समीक्षा गर्ने गरेको छौँ, ताकि कुनै पनि लघुकथामा हाम्रो आफ्नो पर्सनल मन्तव्यहरू हाबी नहोस् भन्ने हाम्रो उद्देश्य हो। र साथै लघुकथा विमर्श गर्दाखेरि हामीले चट्ट हेर्दाखेरि कुनै नियम हाबी गराउनु खोजेको हो कि जस्तो यहाँहरूलाई लाग्न सक्छ, तर यथार्थमा त्यस्तो होइन। हामी सबैले लघुकथालाई कसरी उत्तम बनाउन सक्छौँ, उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यतालाई अगाडि सार्दै हामीले लघुकथाका विभिन्न पक्षहरूलाई राखेर विमर्श गर्दैछौँ। तसर्थ यो लघुकथामा पनि हामीले यसरी नै विभिन्न लघुकथाका अङ्गहरूलाई केलाएर समीक्षा गर्दैछौँ र यसै सन्दर्भमा यहाँको लघुकथा स्वार्थ यहाँले एउटा शब्दमा स्वार्थलाई एउटा शब्दमा शीर्षक राख्नुभएको छ, स्वार्थ, जुन लघुकथाको पहिलो मापदण्ड, लघुकथाको शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई यहाँले आत्मसात गर्दै छोटो शीर्षक राख्नुभएको छ। यहाँलाई हार्दिक बधाई, धन्यवाद। तथा स्वार्थ सब शीर्षकको हिसाबले यहाँको स्वार्थ उत्कृष्ट छ। त्यस्तै गरेर यहाँले लघुकथाको उठानमा आफ्नो काखलाई सिरानी हालेर मस्त निन्द्रामा परेका महादेवलाई पार्वतीले बिउजाइन् र बिन्ती बिसाइन् भनेर यहाँले वर्तमान परिवेशमा लघुकथालाई उठान गर्नु खोज्नु भएको छ। त्यस्तै गरेर हे नाथ, मर्त्यलोकमा एक पुरुषको निधन भएछ, उनकी श्रीमती र आमा बाबुको ठुलो रुवाबासी चलिरहेको छ, मलाई असह्य भयो, हजुर गएर केही उपाय गरेर आउनुहोस् न भनेर यसरी वर्तमान संवादलाई पनि यहाँले जोड्नु भएको छ। तसर्थ मैले यहाँलाई थोरै सानो सुझाव दिन चाहेँ। यदि अगाडि हे नाथ मर्त्यलोकमा भनेर अगाडि सुरु गरेर त्यसलाई खण्डीकरण गर्दै आफ्नो काखलाई सिरानी हालेर मस्त निन्द्रामा भन्ने वाक्यले संवादलाई काटेर यहाँले उठान गर्नुभयो भने लघुकथा अझ आकर्षक हुन्छ कि भन्ने मेरो ठम्याइ छ। हुन त यहाँको आफ्नो लेखाइको शैलीहरू आफ्नो आफ्नो हुन्छ, यसमा मैले प्रतिवाद गर्नु खोजेको होइन। सकेसम्म लघुकथालाई स्तरीय बनाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। त्यस्तै गरेर यहाँले लघुकथाको विकासमा मानिसको स्वार्थको विषयमा लेखिएको स्वार्थको विषयमा क्रमबद्ध मिलाएर, सही मिलाएर यहाँले लघुकथालाई अगाडि बढाउनु भएको छ, लघुकथाको विकास गर्नुभएको छ। मानिसका स्वार्थहरू आफ्नो बाहेक अरूलाई परेको अवस्थामा सर्वमान्य आफ्नो स्वार्थ आफ्नोमा मात्रै महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई यहाँले प्रमुख विषय बनाएर लघुकथा लेख्नु भएको छ। जसरी आफ्नो छोराको बदलामा मर्नु पनि तयार छु भनेर जुन प्रति आफ्नो वचनबद्धता गर्दै रोई विलाप गरिरहेको अवस्थामा महादेवले बचाइदिन्छु तर एकजना मर्नुपर्छ भन्दाखेरि कोही पनि मर्नु नचाहेको अवस्थालाई लघुकथा मार्फत उहाँले देखाउनु भएको छ। अथवा यसका संक्षिप्तमा यसका मुख्य उद्देश्यहरू भन्नु पर्दाखेरि वास्तवमा मानिसको स्वार्थ आफैमा निहित हुन्छ, आफ्नो ज्यान अरूको निम्ति कसैले पनि फाल्न चाहँदैन भन्ने कुरालाई लघुकथाको मुख्य विषय बनाएर यहाँले लघुकथा लेख्नु भएको छ। त्यस्तै गरेर लघुकथा कालदोष मुक्त छ। यही समयमा एउटै समयमा सुरु गरेर त्यही समयमा समापन गर्नुभएकोले लघुकथा कालदोष मुक्त छ। त्यस्तै गरेर यहाँको लघुकथाको समापनमा पनि अलिकति सुधार्नुपर्छ कि भन्ने मैले देखेको छु। हुन त यहाँको समापन अलि जोरदार छ। आफ्नो बुढो बाँच्छ भने तिमीले नै त्याग गर्न पर्यो नि बुहारी भनेर लघुकथा बडो राम्रो शब्दमा, राम्रो राम्रो वाक्यमा यहाँले समापन गर्नुभएको छ। झट्केदार छ लघुकथाको समापन। तर अन्तमा एउटा लाइन यहाँले जोडिदिनु भएको छ, यतिकैमा ऋषि त्यहाँबाट अन्तर्ध्यान भए भनेर जुन लाइन जोड्नु भएको छ त्यसले लघुकथाको समापनलाई अलिकति खल्लो बनाएको छ, हल्का बनाएको छ। तसर्थ यहाँले अन्तिमको एउटा वाक्यलाई नराखिकन आफ्नो बुढो बाँच्छ भने तिमीले नै त्याग गर्न पर्यो नि बुहारी भन्नेमै लघुकथालाई समापन गर्नुभयो भने लघुकथा अझ उत्कृष्ट बन्छ कि भन्ने हाम्रो ठम्याइ छ। किनकि यतिकैमा ऋषि त्यहाँबाट अन्तर्ध्यान भए भन्ने लाइनको कुनै यहाँनिर महत्त्व छैन र यो लाइन त्यति प्रधान पनि देखिँदैन। तसर्थ यहाँले आफ्नो लघुकथाको समापनलाई केही नजर लाउनुहुन्छ कि भन्ने अनुरोध पनि गर्न चाहन्छु म। त्यस्तै गरेर लघुकथाको विषय पनि बडो राम्रो छ। स्वार्थको विषयमा यहाँले लेख्नु भएको लघुकथा छ। लघुकथामा उखान टुक्काहरू त्यस्तो छैन, उद्देश्य र सन्देश बडो राम्रो छ, जोरदार छ। शीर्षकले लघुकथाको भेद सुरुमै खोलेको छैन। लघुकथाको शीर्षकले सुरुमा भेद खोलेको छैन। शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ। स्वार्थ जुन शीर्षक यहाँले राख्नु भएको छ त्यो लघुकथा अन्तर्गत शीर्षक राम्रो छ।
लघुकथा आफ्नो विषय र उद्देश्यमा उत्कृष्ट छ। तसर्थ यहाँले यति राम्रो सुन्दर लघुकथा, सन्देशमूलक लघुकथा र ज्ञानवर्धक लघुकथा लेख्नु भएकोमा र सिर्जना गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा लघुकथाहरू सम्प्रेषण गरेर हाम्रो फेसबुक कर्ण लघुकथा मञ्चको फेसबुक वालमा यहाँले सम्प्रेषण गर्दै गर्नुहोला र हामीलाई साथ सहयोग गर्दै गर्नुहोला भन्ने आशा राख्दै आजको यहाँको लघुकथाको समीक्षालाई अहिलेको लागि यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि प्रस्तोताज्यूलाई म समय हस्तान्तरण गर्न चाहन्छु। हस्त, अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद। प्रस्तोताज्यू। म्याडम।
समीक्षकज्यू, सुन्दर समीक्षकज्यूलाई आफै यहाँ डिस्कनेक्ट भनेर देखाइरहेको छ, पक्कै पनि हुनुहुन्छ होला। म कार्यक्रमलाई अगाडि बढाउँछु, त्यत्रो समस्या केही आइरहेको छैन। सुन्दर समीक्षाको निम्ति म समीक्षकज्यूलाई हार्दिक आभार व्यक्त गर्दै एकपटक कर्ण लघुकथा मञ्चको प्रत्यक्ष प्रसारणको वाललाई मैले निहालिरहेकी छु। यो कार्यक्रमको विमर्श मात्रै सुन्यो भने पनि राम्रो लघुकथा तयार पार्न सकिन्छ भन्ने मेरो विश्वास फेरि दोहोऱ्याउन चाहे भनेर केशव दाईले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। मैले यहाँ नारायण नाथ योगीज्यूको उपस्थितिलाई निहालिरहेकी छु। हार्दिक नमन भनेर उपस्थित जनाइसक्नु भएको छ। दामी लघुकथा स्वार्थ बधाई छ पुरुष सरलाई भनेर केशव दाईले नै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। छनौटमा पर्नुहुने आदरणीय स्रष्टाहरूलाई हार्दिक बधाई उहाँले नै व्यक्त गर्नुभएको छ। त्यस्तै भीम निरौला काकाको पनि मैले यहाँ उपस्थिति निहालिरहेकी छु। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः हार्दिक आभार सहित एकमुष्ट नमन गर्दै म फेरि दोस्रो लघुकथातर्फ अगाडि बढेँ। आजको दोस्रो लघुकथा रहेको दास, जसलाई प्रेषित गर्नुभएको छ उमानाथ दाहालज्यूले। पक्कै पनि उहाँले झापाको भूमिबाट प्रेषित गर्नुभएको हो भन्ने मलाई लागेको छ। लघुकथा दास यसरी अघि बढ्छ। ए, अझै त यही आँगनैसँग जोडिएको बाटोको छेउमा उभिएको वीरेन्द्रलाई पिता रङ्गलालले आश्चर्य मान्दै प्रश्न गरे, कुनै साधन नै आएको छैन, पर्खिराखेको साधन नभई जब 10 मिनेटको बाटो। वीरेन्द्रका आँखा गाडी आउने बाटोतर्फ नै थिए। रङ्गलाल बोल्दै गए, म त हिँडेकै हो त, कति नै पो भयो र बाटो बनेको। 10 मिनेटको बाटोको लागि आधा घन्टा भइसक्यो गाडी पर्खेको, अझै कति हो? रङ्गलाल घरतर्फ मोडियो। नाति कुद्दै आएर उनको कमेस समातेर बोलायो, हजुरबा, मेरो क्याल्कुलेटर देख्नु भएन? खै देखिस् त, किन चाहियो अहिले खुरुखुरु नपढेर? म म्याथको होमवर्क गर्दैछु नि त, त्यही भएर जोड्न चाहियो क्या? कति कति जोड्नु पर्ने? रङ्गलालले नातिको हातको खाता तानेर हेरे र छक्क पर्दै भने, म लघुकथाको अन्त्यतिर आइपुगेकी छु। त 6 कक्षामा पढ्नेलाई 11 र 13 जोड्न पनि क्याल्कुलेटर चाहिने भयो। लघुकथा समाप्त भएको छ। शिव शताक्षी नपा दुधे झापाबाट प्रेषित गर्नुभएको सुन्दर लघुकथा उमानाथ दाहालज्यूको उहाँप्रति हार्दिक आभार बधाई व्यक्त गर्दै यसको समीक्षाको निम्ति म सविनय अनुरोध गर्दछु विमर्शकज्यूलाई।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरू सम्पूर्णमा फेरि पनि मैले नमस्कार गरेँ। यहाँहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई साथ दिइराख्नु भएको छ। यहाँहरूले भर्खरै उमानाथ दाहालज्यूको लघुकथा दास सुनिसक्नु भएको छ र उक्त लघुकथा दासको म यहाँहरू समक्ष समीक्षा गर्न गइरहेको छु। उमानाथ दाहालज्यू, यहाँले सुन्दै हुनुहुन्छ होला हामीलाई, र यदि आज यहाँले प्रत्यक्ष सुनिराख्नु भएको छैन भने पनि हाम्रो भिडियो रेकर्डेड हुन्छ, त्यसमा यहाँले सुनेर हाम्रो प्रतिक्रियाको लागि, माफ गर्नुहोला, हाम्रो समीक्षाको लागि आफ्नो प्रतिक्रिया लेख्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यहाँले लघुकथा दास एउटा शब्दमा राख्नुभएको छ, शीर्षक एउटा शब्दमा राख्नुभएको छ जुन उत्कृष्ट छ। त्यस्तै गरेर ए अझै त यहीँ भनेर यहाँले वर्तमान संवादबाट लघुकथालाई उठान गर्नुभएको छ, जुन उत्कृष्ट छ। त्यस्तै गरेर वर्तमान संवादलाई यहाँले विवरण दिँदै आँगनसँगै जोडिएको बाटोको छेउमा उभिएको वीरेन्द्रलाई पिता रङ्गलालले आश्चर्य मान्दै प्रश्न गरे भनेर संवादलाई यहाँले खण्डीकरण गर्नुभएको छ, जुन लघुकथालाई उत्कृष्ट बनाउँछ। यो जुन हजुरको उठान छ, यसले संवादलाई खण्डीकरण गरेर यहाँले जुन लेख्नुभएको छ, उठान गर्नुभएको छ, यसले लघुकथालाई जोरदार बनाएको छ। त्यस्तै गरेर यहाँले लघुकथाको विकासमा कसरी हामी साधनको अथवा यन्त्रहरूको दास बनेको छौँ आज भनेर यहाँले लघुकथाको विकासमा यही विषयलाई प्रकाश पार्दै लेख्नु भएको छ। हामीलाई अनुभव भएकै कुरो हो, आज साइकल अथवा मोटरसाइकल हुँदाखेरि हामी थोरै बाटो पनि टपक्क साइकल टिपेर अथवा मोटरसाइकल घुर्र पारेर हिँड्ने बानी बसेको छ हामीलाई। त्यही नजिकैको बाटोमा पनि हामी पैदल हिँड्नु अचेल रुचाउँदैनौँ। हामीलाई साधनले कसरी दास बनाउँछ भन्ने कुरालाई यहाँले लेख्नु भएको छ। कसरी थोरै बाटो 10 मिनटको बाटोमा पनि गाडी चढेर जानुपर्ने अवस्था सिर्जना गराएको छ, कसरी साधनले हामीलाई दास बनाएको छ भन्ने कुरालाई यहाँले लघुकथाको मुख्य विषय बनाउनु भएको छ। त्यस्तै गरेर यहाँले यहाँको लघुकथाको समापनमा आफ्नो नाति पनि पढ्नको लागि कसरी क्यालकुलेटरको दास बनिएको छ, सानो 11 र 13लाई जोड्नलाई पनि क्यालकुलेटरको सहयोग लिनुपर्ने बाध्यता सिर्जना भएको छ, कसरी क्यालकुलेटरको दास बनिँदैछन् विद्यार्थीहरू पनि भन्ने कुरालाई पनि यहाँले लघुकथामा राख्नु भएको छ। त 6 कक्षामा पढ्नेलाई 11 र 13 जोड्न पनि क्यालकुलेटर चाहिने भयो भन्दै मिठो लाइनमा, मिठो व्यङ्ग्यमा यहाँले लघुकथाको समापन गर्नुभएको छ, जुन उत्कृष्ट छ। समापन ज्यादै उत्कृष्ट छ, विषयवस्तु पनि राम्रो यहाँले राखेर लघुकथा लेख्नु भएको छ। यति हुँदाहुँदै पनि मैले यहाँलाई एउटा सुझाव दिन चाहेँ। यहाँको लघुकथामा दुईटा विषय फरक फरक विषय जस्तो देखिने गरिकन यहाँले लघुकथा राख्नुभएको छ। हुन त शीर्षकले दुइटैलाई सम्बोधन गरेको छ, तथापि दुईटा विषय नराखिकन यसलाई माथिको साधनको दास अर्कै र तल क्यालकुलेटरको दास अर्कै, दुईटा छुट्टा छुट्टै लघुकथा सिर्जना हुन सक्ने खालको यहाँले जोड्नु भएको रहेछ, दुईटा घटनालाई जोड्नु भएको छ। तसर्थ यहाँले एउटै मात्रै घटनालाई जोडेर बनाएर लघुकथा लेख्नुभयो भनेदेखि पनि हुन्छ। हुन त यो कुनै नियम छैन, तथापि अनावश्यक यहाँनिर लम्बाइ लघुकथालाई शब्द लम्ब्याएको जस्तो पनि हुन्छ भने दुईटा विषयलाई जोडिएको जस्तो पनि देखिन्छ। तसर्थ यहाँले सकेसम्म एउटा विषयलाई मात्रै जोडेर लघुकथा लेख्नुभयो भनेदेखि छोटो हुन्छ, आकर्षक हुन्छ र सटिक हुन्छ भन्ने मेरो बुझाइ छ र मेरो सुझाव पनि यो रह्यो हजुरलाई। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ, समापन राम्रो छ, यहाँको झट्कादार छ समापन। त्यस्तै गरेर लघुकथामा कौतूहलता त्यस्तो ठुलो नभए तापनि हल्का कौतूहलता देखिन्छ। झट्का छ, लघुकथाको समापनले झट्का दिएको छ। विषयवस्तु बडो गजबको विषयवस्तु छ, कसरी हामी साधनहरूको दास बन्दैछौँ भन्ने कुरालाई यहाँले प्रश्न पार्नु भएको छ। लघुकथामा चुट्किला छैन, उखान टुक्का छैन, उद्देश्य र सन्देश बडो राम्रो छ। शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने कुरा बीचमा आएर लघुकथाले शीर्षकको भेद खोलेको छ। त्यस्तै गरेर शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ। लघुकथा आफ्नो विषय र उद्देश्यमा सफल छ। तसर्थ समग्रमा हामीले भन्नुपर्दाखेरि यहाँको लघुकथा उत्कृष्ट छ। यस्तो राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा उमानाथ दाहालज्यूलाई हामी हार्दिक बधाई दिन्छौँ र फेरि फेरि पनि यस्तै राम्रो राम्रो लघुकथाहरू सिर्जना गर्नुहोस् भन्ने शुभकामनाको साथ फेरि पनि हामीलाई साथ र सहयोग दिइराख्नुहोस् है भन्दै यहाँको लघुकथाको समीक्षा आजको लागि यहाँ समापन गर्दै मैले अर्को लघुकथा वाचन गर्नको लागि प्रस्तोताज्यूलाई मैले समय हस्तान्तरण गर्दै अहिलेको लागि यहाँहरू समक्ष म बिदा माग्दछु। हस् त, धन्यवाद।
हस्, सुन्दर समीक्षा गर्नुभएको छ समीक्षकज्यू, यहाँलाई पुनः आभार प्रकट गर्दछु।
अब म तेस्रो लघुकथातर्फ नै अगाडि बढ्छु, किनभने यहाँ नेटले मलाई झ्याप झ्याप बनाइरहेको छ, घरि जाँदै घरि आउँदै गरिरहेछ, समस्या हुन्छ जस्तो लाग्यो। लोकनाथ पुडासैनीज्यूले प्रेषित गर्नुभएको लघुकथा रहेको छ खाल। तेस्रो लघुकथा अथवा आजको अन्तिम लघुकथा हो भन्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँछु। मैले एकपटक कर्णको भित्तोलाई हेर्ने कोसिस गरेँ, तर मैले नयाँ व्यक्तित्वहरूको उपस्थितिलाई देख्न सकिरहेको अवस्था छैन। देखेमा म यहाँहरूको प्रतिक्रियालाई वाचन गर्नेछु भन्ने कुराको जानकारी गराउँदै लघुकथा खाल म वाचनतर्फ अगाडि बढ्छु। रातभर जागराम बसेर भोलिपल्ट फुलको डोली तारिसकेपछि सकिनु पर्ने एकादशी जात्रा आज 5 दिनसम्म किन लम्बिन्छ? बदाम चपाउँदै मिनेन्द्रले जगदीशसँग सोधे। त्यो काम त त्यही दिन सकियो नि, सकिएको भए किन कहिले यता कहिले उताको गरामा थुप्रेर भोज भतेर लगाएका त? परम्परागत जात्राले अर्कै मोड लिइसक्यो नि सर, जगदीशले कुरो गइरहे। कस्तो अर्को मोड? मिनेन्द्र जिज्ञासु बने। सर पनि मुख्य तिथिमा अनुष्ठान सम्पन्न गरिसकेपछि राजकीय खेल प्रारम्भ गर्ने त पाण्डवहरूको खानदानी लतै हो नि, जगदीश विस्तारमा बोले। के भन्दै हुनुहुन्छ? कस्तो खेल हो र? मिनेन्द्र अल्मलिएपछि बदाम छोडाएको हात टकटकाउँदै जगदीशले भने, ऊ क्या त नारेका देख्नु भएन? जुवा पो। अनि अब त्यस्ता द्रौपदी चिरहरण नगरेसम्म त्यो खाल उठ्छ त? लघुकथा समाप्त पो भइसकेछ, अझै आउँदैछ होला भनिरहेको थिएँ, लघुकथा समाप्त भइसकेछ। बारपाक सुलीकोट 8 जराङ बेसी गोर्खा हाल पोखरा 15 ठुली मजुवा भनेर आफ्नो ठेगाना उल्लेख गर्नुभएको छ। आदरणीय व्यक्तित्व लोकनाथ बुढासैनीले सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ। यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई नै समय हस्तान्तरण गरेँ।
हस्, धन्यवाद प्रष्टज्यू। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गरेँ। यहाँले लघुकथा खाल जुन लोकनाथ पुडासैनीज्यूले सम्प्रेषण गर्नुभएको छ, भर्खरै सुनिसक्नु भएको छ हाम्रो प्रस्तोताज्यूबाट। र यहाँहरूलाई मैले यो लघुकथा खालको समीक्षा गर्न गइरहेको छु, जुन भर्खरै सुनिसक्नु भएको छ। तसर्थ लोकनाथ पुडासैनीज्यू, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ होला भन्ने आशा राख्दै यहाँको लघुकथाको समीक्षा गर्दैछु म। हुन त यहाँको लघुकथा झट्टै हेर्दाखेरि पौराणिक कथाहरूमा लेखिएको हो कि जस्तो भन्ने पनि हुन्छ, तथापि प्रतीकात्मक जस्तो पनि देखिन्छ। लोककथा जस्तो हाम्रो पौराणिक कथाहरूमा आधार बनाएर लेखिएको भए तापनि यसले हाम्रो वर्तमान परिवेशलाई समसामयिक घटनाहरूमा व्यङ्ग्य हान्दै लेखिएको जस्तो अनुभूति गरेँ मैले। हुन त यहाँको लघुकथालाई मैले यही विषयमा लेख्नु भएको हो भनेर भन्न दाबी गर्न सकिनँ। तसर्थ मेरो बुझाइ यदि फरक पर्न गएमा यहाँ समक्ष म सुरुमै क्षमा माग्न चाहन्छु। लघुकथा यहाँको शीर्षक खाल जुन एउटा शब्दमा यहाँले राख्नु भएको छ, जुन उत्कृष्ट छ। रातभर जागरण बसेर भोलिपल्ट फुलको डोली तारिसकेपछि सकिनुपर्ने एकादशी जात्रा 4-5 दिनसम्म किन लम्बिन्छ? बदाम चपाउँदै मिनेन्द्रले जगदीशसँग सोधे भनेर यसरी वर्तमान संवादलाई यहाँले खण्डीकरण गर्दै लघुकथाको उठान गर्नुभएको छ। जुन लघुकथाको पहिलो मापदण्ड, उठानको मापदण्ड यहाँले राम्रोसँग बनाउनु भएको छ भने यहाँले लघुकथाको विकासमा जुवाको खाललाई अगाडि मुख्य विषयवस्तु बनाएर जुन यहाँले लेख्नु भएको छ, वास्तवमा त्यो जुवाको खाल पौराणिक कथामा मात्रै नभएर अहिलेको हाम्रो वर्तमान परिवेश, देशको समसामयिक अवस्थामा व्यङ्ग्य हान्दै लघुकथा लेख्नु भएको जस्तो मलाई लागेको छ। अरू त यहाँले कुन अर्थमा लेख्नु भएको छ यहाँलाई राम्रो ज्ञान होला। समग्रमा हेर्दाखेरि यहाँको लघुकथाको विषय राम्रो छ। लघुकथाको विकास यहाँले राम्रो विषयलाई राखेर उठान गर्नुभएको छ। मिठो शैली छ, शैली व्यङ्ग्यात्मक छ। त्यस्तै गरेर लघुकथा कालदोष मुक्त छ। यहाँको समापन पनि बडो झट्केदार छ। अनि अब त्यहाँ द्रौपदी चिरहरण नगरेसम्म त्यो खाल उठ्छ त भनेर यहाँले बडो व्यङ्ग्यात्मक र झट्केदार घोचिलो शब्द वाक्य राखेर यहाँले लघुकथा समापन गर्नुभएको छ। बडो उत्कृष्ट समापन छ। यहाँलाई हार्दिक बधाई दिन चाहे मैले यति राम्रो समापन राख्नुभएकोमा। र अहिलेको परिवेश त्यस्तै छ, यहाँले भने जस्तै चिरहरण नगरिकन खाल उठ्ला त, आफ्नो स्वार्थ पुरा नगरिकन अहिलेको वर्तमान समस्या समाधान हुन्छ त भनेर यहाँले जुन टटकारो प्रश्न राख्दै यहाँले लघुकथा समापन गर्नुभएको छ। लघुकथामा केही कौतूहलता पनि छ, शीर्षक समापनले केही कौतूहलता देखाएको छ। यहाँलाई यसको लागि पनि मैले हार्दिक बधाई दिन चाहेँ। त्यस्तै गरेर लघुकथा व्यङ्ग्यले भरिपूर्ण छ। लघुकथा चुटकिला छैन, लघुकथामा उखानटुक्का छैन, उद्देश्य र सन्देश बडो राम्रो छ। मिठो शैलीमा यहाँले आफ्नो उद्देश्य र सन्देशलाई व्याख्या गर्नुभएको छ। त्यस्तै गरेर शीर्षकले कथाको भेद सुरुमै खोलेको छ। यहाँले माफ गर्नुहोला, यहाँको लघुकथाको शीर्षकले सुरुमा भेद खोलेको छैन, अन्तमा भेद खोलेको छ। त्यस्तै गरेर शीर्षकले सम्पूर्ण लघुकथालाई सम्बोधन गर्न सकेको छ र आफ्नो विषय र उद्देश्यमा लघुकथा उत्कृष्ट छ। यहाँले जुन विषय राखेर लघुकथा लेख्नु भएको छ, बडो राम्रोसँग व्यङ्ग्यात्मक शैलीमा यहाँले लघुकथालाई उठान गरेर यहाँले समापन पनि त्यही हिसाबले गर्नुभएको छ। तसर्थ यति राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा यहाँलाई म हार्दिक बधाई दिँदै फेरि पनि यस्ता राम्रा राम्रा र जोरदार लघुकथा लेखेर हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँको आजको लघुकथाको समीक्षा यहीँ समापन गर्दै फेरि पनि साथ सहयोग गर्दै गर्नुहोस् है भन्ने अनुरोध गर्दै आजको लघुकथा म यहीँ समापन गर्न चाहन्छु। र साथै थप समय अथवा केही अन्तिममा केही शब्दहरू राख्दै समीक्षक प्रस्तोताज्यूलाई आजको समय समापन गर्नको लागि म अनुरोध गर्दै म यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हस् समीक्षकज्यू, तिनैवटा अब्बल लघुकथाहरूको अब्बलै समीक्षा गर्नुभएको छ। यहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै एकपटक म हाम्रो कर्ण लघुकथा मञ्चको भित्तोलाई निहाल्ने प्रयास गर्नेछु। मैले यहाँहरूको प्रतिक्रियालाई एकपटक पढ्न चाहे। बदाम चपाउँदै बदाम छोडाएको हात टकटक्याउँदै भनेर बाँकी उता केही लेख्नु जस्ता वाक्यांशले कथा देखे जस्तो महसुस हुने कलात्मक लाग्यो खाल कथा भनेर प्रतिक्रिया व्यक्त गर्नुभएको छ केशव दाईले। त्यसै गरी कुमार दाईले दीप सरको ज्यादै उत्कृष्ट विमर्श तथा समीक्षाको लागि दीप सरलाई पनि हार्दिक आभार व्यक्त गरे भन्नुभएको छ। त्यसै गरी अर्को पनि प्रतिक्रिया पवित्रा बहिनीको लघुकथा वाचनले सबैलाई मन्त्रमुग्ध बनाएको छ भनेर केशव दाईको प्रतिक्रियालाई पुनः मलजल गर्नुभएछ कुमार दाईले। मेरो न्याप्टोनाक आफै बढेर कहाँ पुग्ने हो कि भन्ने जस्तो पनि भइरहेको छ। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई कति मिठोसँगले गम्भीरताका साथ वाचन गर्नुहुन्छ पवित्रा बहिनीले, म साँच्चै मक्ख छु भनेर झन् अझ फुर्क्याइदिनु भयो दाजु, सीमा नाग्छ कि जस्तो भइसक्यो। सम्पूर्ण व्यक्तित्वहरूलाई म जति पनि प्रतिक्रिया देख्न सकेँ त कति देख्न सकिनँ, यहाँहरूसँग म यदि प्रतिक्रिया देख्न सकिनँ भने पनि क्षमा याचना माग्दै यहाँहरूका देखेका प्रतिक्रियाहरू मैले अझै पनि नारायणनाथ योगीज्यूले हार्दिक नमन भनेर उपस्थिति भएको प्रतिक्रिया देखेँ, यति नै देखेकी छु। यहाँहरू सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित भएदेखि यहाँहरूको हौसलाले नै होला अत्यन्तै ऊर्जावान हुन्छ, मनोरञ्जन दिलाउनुहुन्छ, समय सकिएको पत्तै पाइँदैन, अत्यन्तै मनोरञ्जनका साथ नै कार्यक्रम बितिरहेको हुन्छ। यहाँहरूको ऊर्जा हौसला हाम्रो कर्ण लघुकथा निम्ति, कर्ण लघुकथा मञ्चको निम्ति एउटा प्रेरणाको स्रोत बनेको छ। सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। हामी आज 37औं श्रृङ्खलामा छौँ, 36औं मात्र होइन, 37औंमा पुगिसकेका छौँ। यहाँहरू जति हामी 36औं श्रृङ्खला पार गरिसक्दा पनि हाम्रो एकै प्रकृतिले कार्यक्रम सञ्चालन भइरहेको छ। यो शुक्रबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम अझ यसलाई परिष्कृत कसरी गर्न सकिन्छ, कसो गर्दा अझ यो कार्यक्रम चाहिँ उत्कृष्ट हुन सक्छ होला, यसमा पनि हामी सबैको सरसल्लाह हुन सकोस्, यहाँहरूले हामीलाई मार्गदर्शन गर्नुहोला भन्ने अपेक्षा समेत गर्दछु। र यहाँहरूको मार्गदर्शनले नै हामीलाई अघि बढ्नको निम्ति चाहिँ एउटा प्रेरणा हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। भएन भने हामी कर्ण समितिको व्यक्तित्वहरू पनि भएन भने भौतिक रूपमा अथवा अनलाइन कसरी हुन्छ उपस्थित भएर यसको बारेमा पनि छलफल गर्नुपर्छ होला भन्ने पनि मलाई लागेको छ। भन्दै यहाँ जति पनि आज हामी उपस्थित भएका छौँ लघुकथा वाचन तथा विमर्श कार्यक्रममा, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजका दुईजना छनौटमा पर्नुभएका व्यक्तित्वहरू उपस्थित भएको मैले देखेकी छुइनँ, तर पनि अघि विमर्शकज्यूले नै भन्नुभएको छ कि रेकर्डेड भिडियो सुनेर पनि हामीलाई थप प्रतिक्रियाहरू यहाँहरूले दिन सक्नुहुनेछ भन्ने विश्वास गर्दै आजको यो लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि निहालेर अन्तिम समयसम्म यहाँहरूको प्रतिक्रियाहरू मार्फत जति पनि हौसला ऊर्जा प्रदान गर्नुभयो, पुनः आभार नमन अर्पण गर्दछु। यहाँहरूले पक्कै पनि केही भन्नु छैन होला, भए प्रतिक्रिया लेख्नुहोला, व्यक्त गर्नुहोला भन्दै आजको कार्यक्रमलाई यहाँहरू समक्षबाट बिट मार्ने अनुमति माग्दै कति पनि गडबड नभइकन अबको कार्यक्रम शुक्रबार समयमै चाहिँ सञ्चालन हुने कुरा पनि यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै हामी द्वय विमर्शक र म यहाँहरूबाट बिदा माग्दछौँ। हस्, नमस्कार, जय लघुकथा।
नमस्कार, जय लघुकथा।